आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक F41 मोडेलको टाइम एटेन्डेन्स सिस्टम अथवा कुनै पनि मोडेलको टाइम एटेन्डेन्स सिस्टम जसमा ऱ्याम्स सफ्टवेयर लाग्छ, त्यसमा चाहिँ सिफ्टको सेटिङ एडभान्स लेभलमा गएर कसरी मिलाउने, जसमा ओभर टाइम, एक्स्ट्रा टाइम कसैले बढी काम गरेछ भने त्यसको पनि क्यालकुलेसन होस्, अनि अफिसमा पुग्ने टाइम 10 बजे टाइम छ भने कुनै मान्छे 10 बजेर 15 मिनटसम्म आउन मिल्छ, त्योभन्दा ढिलो गर्यो भने त्यसलाई एब्सेन्ट देखाउने सेटिङ कसरी गर्ने, अनि अरू अरू पनि एडभान्स सेटअप हामीले यो भिडियोमा हेर्छौँ। नयाँ सेटअप मिलाउँदाखेरि नर्मल सिफ्टको सेटिङ अलरेडी भएकै हुन्छ, त्यही भएर हामीले यहाँ यो भिडियोमा एडभान्स मात्र बताउँछौँ। त्यसको लागि सफ्टवेयर ओपन गरेर एटेन्डेन्स रुल्स भन्ने यो अप्सनमा क्लिक गर्ने, त्यसपछि रुल अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँ एडिट भन्ने बटनमा क्लिक गर्ने, अनि यहाँ माथि टिक लगाउने, अनि एक दिनमा कति घन्टा ड्युटी टाइम हो, मानौ 8 घन्टा ड्युटी टाइम छ भने यहाँ माथि 1 work day as 8 hours, 8 घन्टाको ड्युटी टाइम हो भन्ने यहाँ तलमाथि छ भने यहाँबाट तलमाथि गर्ने, नभए 8 घन्टा नर्मली हुन्छ, 8 घन्टा छोडिदिने, अरू अरू जस्तो छ त्यस्तै छोडिदिने। त्यसपछि यो सेकेन्ड अप्सनमा जाने, माथिबाट चारवटामा टिक लगाइदिने, कामको यो चारवटा मात्रै छ। यसमा चाहिँ के हुन्छ, क्लक इन ओभर भनेको 10 बजे आउने टाइम छ भने 10 मिनटसम्म, 10 बजेर 10 मिनटसम्म आयो भने त्यसलाई टाइममै आएको भन्छ। अनि लेट एक्सिट भनेको 60 मिनट छ, यहाँ भनेको 60 मिनटभन्दा बढी ढिलो गर्यो भने त्यसलाई एब्सेन्ट देखाइदिन्छ। अब कुनै कुनै कस्टमरले हामीलाई भन्नुहुन्छ कि 10 बजे आउने टाइम छ भने 15 मिनटसम्म ठिक छ, त्योभन्दा ढिलो आयो भने एब्सेन्ट देखाइदिने भनेपछि यहाँ हामीले 15 टाइप गरिदिन्छौँ। अब चाहिँ कोही मान्छेको ड्युटी टाइम 10 बजे छ भने 10 बजेर 15 मिनटभन्दा अगाडि आयो भने ठिकै छ, प्रेजेन्ट देखाउँछ, 15 मिनटभन्दा बढी ढिलो गरिदियो भने एब्सेन्ट देखाइदिन्छ। त्यसै गरी यहाँ आउटको लागि पनि यहाँ छ, कति चाँडै गयो भने एब्सेन्ट देखाइदिने, त्यो यहाँबाट कन्ट्रोल गर्न मिल्छ, र कति ढिलो आयो भने एब्सेन्ट गराइदिने, त्यो चाहिँ यहाँबाट कन्ट्रोल गर्न मिल्छ, अनि यहाँ ओके गरिदिने। त्यसै गरी अब अर्को छ ओभर टाइम। ओभर टाइममा यसमा चाहिँ यो सबैमा टिक लगाइदिने, अनि यो भनेको के हो, ओभर टाइम। 6 बजे उसको ड्युटी अफ हुन्छ भने 6 बजेर 30 मिनटभन्दा अगाडि गयो भने त्यसलाई ओभर टाइममा काउन्ट गर्दैन, तर आधी घन्टाभन्दा बढी ढिलो गरेर अफिसमा टाइम दियो भने त्यसलाई चाहिँ ओभर टाइममा काउन्ट गर्छ, अनि यो ओके गरिदिने। यति सेटिङ मिलाइसके पछाडि अब हाजिरी निकाल्दाखेरि over time, late, early, absent र यो सबै कुरो कन्ट्रोल भएर अनि रिपोर्ट निस्किन्छ। यसरी नै हो सिन्टेक टाइम एटेन्डेन्स सिस्टमको एडभान्स सिफ्ट सेटअप गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.